नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। शास्त्रले भन्दछ, परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुन्छ। धर्मीहरू को हुन् र कस्तो हुन्छ उनीहरूको बाटो, यस विषयमा आज विचार गरौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, मलाई यो जानकारी गराउँदा धेरै खुसी लागिरहेको छ कि यो आत्मिक यात्रा रेडियो कार्यक्रम रेडियो मात्र सीमित नभइकन विद्युतीय सञ्चारका अनेकौं माध्यमहरूद्वारा सारा संसारभरि र हरेक समय सुन्न सक्ने अवस्थामा छ। वाट्सएप, युट्युब, नेट र अन्य माध्यमहरूद्वारा यी कार्यक्रमहरू उपलब्ध छन्। यदि तपाईँ यस विषयमा अझै विस्तृत जानकारी चाहनुहुन्छ भने हामीलाई लेख्नुहोस्। यस कार्यक्रमको अन्तमा अवश्य नै हाम्रो ठेगाना प्रसारण गरिनेछ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार पारौँ।
हो ला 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 ला। बुझन ओ येशूको प्रेमलाई तिम्रो मनमा, व्यर्थै जीवन होइन तिम्रो खेलौनालाई जीवन होइन। अर्पण ओ तिम्रो त्यो जीवन केवल येशूमा। आस्था राख्छौ भुली आफैलाई, विश्वास गर्छौ यो दुनियाँलाई। आस्था राख्छौ भुली आफैलाई, विश्वास गर्छौ यो दुनियाँलाई।
पहिले यो विचार गरौँ, धर्मी यदि हुनुपर्छ भने कसको निम्ति हुनुपर्छ? धर्मी र अधर्मी भनी न्याय कसले गर्छ? मानिस कसका निम्ति धर्मी हुनुपर्छ? निश्चय हामी यो संसारमा जिउने कुनै मानिसका निम्ति धर्मी हुनु पर्दैन, किनकि मानिस कोही पनि धर्मी छैन। बाइबलले भन्छ, धर्मी कोही छैन, एकैजना पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। परमेश्वर धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ। मानिसलाई यदि कसैले धर्मी ठहराउन सक्छ भने परमेश्वरले मात्र। यो संसारमा जिउने कुनै पनि व्यक्ति वा महापुरुष म अरू मानिसलाई वा ऊ आफैलाई धर्मी ठहराउने शक्ति वा गुण छैन। परमेश्वरले मानिसलाई येशू ख्रीष्टमा विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ, किनकि येशू सबै मानिसको पाप क्षमा गर्न क्रुसमा मर्नुभयो। मानिस पापी छ, जन्मैदेखि मानिस पापी हुन्छ। कुनै पनि किसिमको धर्म कर्म गरेर विधि विधान पूरा गरेर मानिसले आफैलाई धर्मी ठहराउन सक्दैन। मानिस अरू मानिसको नजरमा धर्मी देखिनु होइन, तर परमेश्वरको अघि धर्मी ठहरिनु पर्छ। परमेश्वरको निम्ति नै मानिस धर्मी ठहरिनु पर्छ, आफ्नै निम्ति होइन।
बाइबलले भन्छ, धर्मी हुनका निम्ति मानिसले पापको क्षमा पाएको र पापको मार्गबाट अलग भएको हुनुपर्छ। पापको दाम मूल्य मानिसले आफै कसै गरी पनि तिर्न सक्दैन। येशूमा विश्वास गरेर पापको क्षमा र प्रायश्चित पाइन्छ, उद्धार पाइन्छ। बाइबलको वचन एक ठाउँमा यस्तो छ, यदि परमेश्वरसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्दछौँ र त्यसमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। भर्खरै पाठ गरेको बाइबलको वचन पहिलो यूहन्ना 1 अध्यायको 6 देखि 10 खण्डबाट हो। यस संसारमा धेरै मानिस पापको मार्गमा लागेका छन्। अब प्रश्न उठ्छ, पाप के हो? ती हरेक कुरा जुन परमेश्वरको दृष्टिमा स्वीकार योग्य हुँदैनन् ती पाप हुन्। मानिसले परमेश्वर, अरू मानिसहरू साथै आफ्नै विरुद्धमा पनि पाप गर्दछ, तर सबै पाप वास्तवमा परमेश्वरको विरुद्धमा गरिएको हुन्छ। सबै किसिमका दुष्टता, बदमासी, लोभ, इबी, डाहा, हत्या, झैझगडा, छल, बदख्वाई, कुरौटेपन, बदनाम गर्नु, परमेश्वरलाई घृणा गर्नु, ढिटपन, अहंकार, अभिमान, दुष्ट कुरा रच्ने, आमा बुवाको आज्ञा पालन नगर्नु, मूर्खता, विश्वासघात, निर्दयता, क्रूरता, तन्त्रमन्त्र, जुवातास, यस्ता धेरै कुराहरू छन् जसले मान्छेलाई बिगार गर्छ, जो परमेश्वरको दृष्टिबाट नराम्रो छ, जुन पाप हुन्। जसको विषयमा यस्ता कुरा छन् ऊ कहिले पनि धर्मी ठहरिन सक्दैन। अहिले मैले सुनाएका कुराहरूमध्ये कुनै न कुनै प्रत्येक व्यक्तिको जीवनमा हुन्छ। धेरै धर्म कर्म, पुण्य कर्म र विधि विधान गरे पनि यदि यस्ता कुरा कसैको जीवनमा छ भने ऊ पापीहरूको गणनामा आउँछ। पाप भन्ने कुरा ठूलो र सानो पनि हुँदैन। बाइबलमा लेखिएको छ, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइका निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर त्यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। पहिलो यूहन्ना पहिलो अध्याय 16 र 17। पापको बाटो र धर्मको बाटोको कुरा आज गरिरहेका छौँ। मार्ग धर्म परमेश्वरले बनाउनु भएको होइन। येशू यस संसारमा धर्म खडा गर्न आउनु भएको होइन, तर उहाँ त्यो बाटो देखाउन आउनुभएको हो, जीवनको बाटो, जुन बाटोले मानिसलाई परमेश्वर कहाँ पुर्याउँछ। त्यो बाटो उहाँ आफै हुनुहुन्छ। उहाँले हामीलाई आत्मिक जीवनको बाटो देखाउनु भएको छ, धर्मको बाटो देखाउनु भएको छैन। आत्मिक जीवनले मानिसलाई सत्य र जीवित परमेश्वरसँग जोड्दछ, गाँस्दछ, सम्बन्धमा ल्याउँदछ। मानिस एक आत्मिक प्राणी हो। तपाईँ र म, हामी जति पापी भए तापनि, हामी जति गलत काम गरे तापनि, तपाईँ र मेरो जीवनभित्र एउटा खाली ठाउँ छ अनि त्यो परमेश्वरको ठाउँ हो। तपाईँ र म एक आत्मिक प्राणी हौँ। हामीले परमेश्वरलाई खोज्छौँ, चाहन्छौँ, हामीमा त्यो तृष्णा छ। परमेश्वरले मानिसलाई आत्मा दिनुभएको छ। हाम्रो शरीर परमेश्वरसँग जोडिन सक्दैन, तर आत्मासँग जोडिन्छ। येशूमा विश्वास गर्ने मानिसले उसको धर्म परिवर्तन गरेको हुँदैन, तर त्यो आत्मिक जीवनको बाटो समातेको हुन्छ, जसले सत्य र जीवित परमेश्वरमा त्यसलाई डोर्याएर लैजान्छ। यसै क्रममा उसको जीवन परिवर्तन हुन्छ, उसको आचरण परिवर्तन हुन्छ, उसको दृष्टिकोण परिवर्तन हुन्छ, बोलीचाली र सबै कुरा परिवर्तन हुन्छ। परमेश्वर चाहनुहुन्छ संसारका सबै मानिस आत्मामा उहाँसँग जोडिएर जीवन। आत्मिक जीवन वा आत्मिक बाटो एक क्षणको निम्ति मात्र हुँदैन। वर्षमा एकपल्ट धर्म कर्म पुण्य कार्य विधिविधान गर्ने चलन आत्मिक बाटोमा हुँदैन। एक दिन दुई दिन उपवास बसेर मात्र आत्मिक बाटोमा हिँड्न सकिँदैन, तर दिनदिनै प्रत्येक क्षण यो बाटोमा हिँड्नुपर्छ, महसुस गर्नुपर्दछ। यो बाटो शरीरले होइन, तर विचारले, दृष्टिकोणले, आचरणले, व्यवहारले हिँड्नुपर्छ। एउटा कुरा बुझौँ, आत्मिक बाटोमा परमेश्वरको साँचो धार्मिकताको बाटोमा हिँड्ने व्यक्ति अरूले जे गर्दछन् त्यो गर्दैन। त्यो व्यक्ति धन्यको हुन्छ। अनि धन्यको व्यक्तिको बाटोमा पवित्र शास्त्रमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, अर्थात् दुष्टहरूको बाटोमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्था उहाँको वचनमा नै त्यो खुसी रहन्छ र उसले दिनरात परमप्रभुकी व्यवस्थालाई मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भर्खरै मैले पाठ गरेको खण्ड चाहिँ बाइबलको भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 सम्म। आत्मिक बाटोमा हिँड्ने मानिसको जीवनको चित्र यस खण्डमा हामी देख्छौँ। धेरै मानिसमा यस्तो विचार हुन्छ, अलिकति झुट नबोली, अलिकति औँला टेढो नपारी, अलिकति छल नगरी आजको समयमा कसरी जिउन सकिन्छ? सत्यमा चल्न कति गाह्रो छ। सत्यमा हिँड्ने कोही छैन, इमान्दार कोही छैन। म मात्रै सत्य र इमान्दार हुँदैमा केही हुन्न। यस्तै यस्तै किसिमका विचार मानिसहरूमा हुन्छ, तर यस्तो सोच विचार गलत हो। दुष्ट पापीहरूको माझमा पनि परमेश्वरको सहायतामा एउटै अलग्गै किसिमको जीवन जिउन सकिन्छ। धेरैजना दुष्ट र पापीहरूको माझमा एक सज्जन निष्पाप व्यक्तिको महत्त्व हुन्छ। पापको बाटोमा हिँड्नेहरूले आत्मिक बाटोमा हिँड्नेहरूलाई मनमा नै आदर गर्छन्। यदि हामी सबै पापमा रमाएर बस्न चाहन्छौँ भने त त्यो ठुलो भुल हुन्छ। आत्मिक बाटो र परमेश्वरको महत्त्व हामी कहिले पनि बुझ्ने छैनौँ। कसैले भनेको एउटा उक्ति यस्तो छ, स्वर्गमा सुख छैन किनकि दाँच्नलाई त्यहाँ दुःख छैन। कति अचम्मको कुरा। स्वर्गमा सुख छैन किनकि दाँच्नलाई त्यहाँ दुःख छैन। मैले भन्न के खोजेको भने पापीहरूको माझमा धर्मीको महत्त्व हुन्छ। दुष्ट बाटोमा हिँड्नेहरूका निम्ति आत्मिक बाटोको महत्त्व हुन्छ। स्वर्गमा परम सुख हुन्छ भन्ने कुरामा हामीले शङ्का गर्नु पर्दैन, किनकि परमेश्वर त्यहाँ हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ दुःख कष्ट हुँदैन। आत्मिक बाटो आफै बनाउन सकिँदैन, तर त्यसका निम्ति हामीले निर्णय गर्नुपर्छ। म आत्मिक बाटोमा हिँड्नेछु भन्ने निर्णय हामीले गर्नुपर्छ। त्यस निर्णयमा पाप स्वीकार र हृदय परिवर्तन, दृष्टिकोण परिवर्तन हुनुपर्छ। येशू हाम्रा पापका निम्ति मर्नुभएको कुरा स्वीकार गर्नुपर्छ। उहाँलाई जीवनमा निम्ताउनुपर्छ। उहाँको वचन पालन गरेर जिउनुपर्छ। तब सुरु हुन्छ आत्मिक बाटो, आत्मिक जीवनको यात्रा, जसले हामीलाई परमेश्वर कहाँ पुर्याउँछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ कहाँ जाने, कता जाँदै हुनुहुन्छ? यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले डाँडा काटिसकेको छ। तापनि यस आत्मिक यात्रा रेडियो कार्यक्रमको बारेमा र अन्य विद्युतीय सञ्चार माध्यमबाट सुन्न सकिने कतिवटा माध्यमहरूको सम्बन्धमा हामीसित पत्र व्यवहार गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।